कसैले कसैलाई तैँले नचोरेको प्रमाणले भन्यो भने के दिनुहुन्छ? चोरेको पो प्रमाण पुर्याउनु पर्यो। यसैले गर्दा अहिले यो छानबिनसम्मको लागि मैले यो कुरा जे गरेँ भनेर भन्नुभएको छ, यो आफै मोरल कुरा होइन। आरोप मिथ्या हो भनेर सचिवालयले विज्ञप्ति निकाल्दैछ, त्यो विज्ञप्ति बजारमा आइपुगेको छैन, सभामुखले राजीनामा गरिरहेछ। दुईटै कुरा त ठिक हुनु भएन नि त। कि चाहिँ विज्ञप्ति गलत हुनु पर्यो कि राजीनामा गलत हुनु पर्यो। अरूलाई प्रतिबन्ध लगाउन पाइँदैन, तपाईँले विप्लवलाई प्रतिबन्ध लगाउनु, अहिले तपाईँ अर्को राजनीतिक दललाई त होइन, तपाईँको विचारसँग म मिलिने भने विष्णु भट्टराईलाई तपाईँ आओस् त पोखरा आओस् हेरौँ, आओस् त यो भोलि गर्दा गर्दै माइतीघर मण्डलामै बोलोस् त आओस् त हेरौँ। नेपालका सर्वहारा हुँ भन्ने मान्छेहरू अहिले जो राज्य सत्तामा पुग्नु भएको छ, 17,000 मान्छे मारिसकेपछि अब यो देशको नेपाल कम्युनिस्ट पार्टी यसको आफ्नो विचार रहेन। भान्सा भान्सामा गाईको मासु पुर्याउने मान्छेहरू अहिले 16 श्राद्ध, अस्तिसम्म 16 श्राद्धको बेला छ, तपाईँ पशुपतिमा श्राद्ध गरेर त्यो गाईको पिसाब खाएर तपाईँ चोखिएर अफिस आउनुभयो, अनि अफिस आएर घर घरमा तपाईँहरूलाई गाईको मासु पुर्याउँछु भन्नु, तपाईँ जति अपराधी राष्ट्रियताको हिसाबले पनि धर्मको हिसाबले पनि।
Citizen FM 97.5 MHz, today's best tune.
नमस्कार, कार्यक्रम समय संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भूपाल लुइटेल। आदरणीय श्रोता, तपाईँ यो कार्यक्रम सिटिजन एफएम 97.5 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँ यो कार्यक्रम हामीलाई फेसबुक र युट्युब मार्फत पनि एकैसाथ संसारभर हेरिरहनु भएको छ। आजको सर्वाधिक चर्चाको विषय बनेको छ कृष्णबहादुर महरा, जो दाङबाट निर्वाचित थिए नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट। उनले एकजना महिलालाई यौन दुर्व्यवहार गरेको आरोप पछाडि सभामुख पदको जागिरबाट त्याग गर्नुपर्ने परिस्थिति बनेको छ। अर्थात् सभामुख पदबाट उनले नैतिकताको आधारमा राजीनामा दिएका छन् भनिएको छ, तर त्यो राजीनामा नैतिकता नभई नैतिकवान बनाउनका लागि दिएको धेरै दबावबाट भएको एउटा परिणामको रूपमा बुझिएको छ। खासमा सम्माननीय पदमा पुगेको व्यक्तिको यो तहको सङ्गीन आरोप नेपालमा पहिलो मानिएको पनि छ। संसदीय इतिहासमा सभामुखलाई यौन दुराचारको आरोप लागेको नेपालमै पहिलो भएको छ। आखिर कृष्णबहादुर महराको क्यारेक्टर त्यस्तो हो जुन आरोप लागिरहेको छ र त्यसैका कारण उनी राजीनामा दिन बाध्य भए। अब संसद कसरी चल्छ? सभामुख पदबाट उनले राजीनामा दिँदै गर्दा यसरी सशर्त राजीनामा दिएका छन्, छानबिन प्रक्रिया टुङ्गिए पछाडि म फर्किन्छु भने झैँ गरेर लाग्छ उनी आफैले आफैलाई निलम्बन गरेर निश्चित समयपछि उनी फर्किँदैछन्। के व्यवस्था त्यस्तै छ हाम्रो संविधानमा? अनि एउटा दलको सभामुख अर्को दलको उपसभामुख हुनु पर्यो भनेर बारम्बार विधिको प्रश्नमाथि प्रश्न उठिरहेको थियो। यसमा अब उपसभामुखलाई पनि राजीनामा दिन बाध्य पार्छ कि पार्दैन संविधानले? आज हामी संविधानका ज्ञाता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग यो प्रकरण, नागरिकताको विषय र 94% ओमकार परिवार रहेको नेपालमा संविधानले राष्ट्रिय जनावरको रूपमा मानेको गाईको मासु समेत खान सरकारले दिएको वैधता, यसकारण वैधता म भन्दैछु कि पशुसेवा विभागले राखेको प्रचार सामग्रीमा बच्चालादेखि भान्सासम्म शुद्ध मासु भनेर गाईको तस्बिर अङ्कित गरिएको छ। यसले ओमकार परिवारको त कुरै छाडौँ, संविधान र विधिको शासन मान्नेहरू पनि खिन्न छन्। के यो देश यसरी नै चलिराख्ने हो? यी र यस्तै विषय आज हामी समेटेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, एकजना गण्य मानेका व्यक्तित्व विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
पृष्ठभूमि मैले बताएँ र त्यसमध्येको पनि यो मङ्गलबारको सबैभन्दा चर्चित प्रकरण कृष्णबहादुर महरा जो सभामुख थिए उनलाई दशा लागेको भन्ने कि यो भएको के हो? भट्टराईज्यू अलिकति बताइदिनुहोस् त।
अब प्रश्नको लागि धन्यवाद। म कृष्णबहादुर महराजीले सभामुख पदबाट राजीनामा दिनुभयो भन्ने कुरा मान्न सकिराखेका छैन।
ए
उहाँले सभामुख पदबाट अन्तरिम राजीनामा दिएको हो, किनभने यो छानबिन टुङ्गिएपछि त म त स्वतः फर्किन्छु भनेर उहाँले जे कुरा भन्नुभएको छ, त्यस्तो खालको राजीनामा दिने र लिने संवैधानिक र कानुनी व्यवस्था के छ? र यो जुन प्रकारको अहिले एउटा यौन दुराचारको विषयलाई लिएर एउटी महिलाको कुरालाई लिएर राजीनामा गरेँ भनेर उहाँले भन्नुभएको छ भने कि उहाँले त्यो कुरालाई डिफेन्ड गरेर राजीनामा नदिकन बस्नु पर्थ्यो कि होइन भनेदेखि उहाँले अन्तरिम राजीनामा दिने यो जे गतिविधि गर्नुभएको छ यो आफै असंवैधानिक भयो भनेर एउटा कुरा म तपाईँलाई निवेदन गरौँ।
ओके।
र अर्को कुरा म साथसाथै तपाईँलाई के निवेदन गरौँ भने संविधानको धारा 91 बमोजिम एउटा दलको सभामुख र अर्को दलको उपसभामुख भन्ने कुरा संविधानले त्यतिखेर परिकल्पना गर्यो, दुईवटा भिन्न दलका मान्छेहरू सभामुख र उपसभामुख हुन् भनेर। तर नेकपा माओवादी र नेकपा एमाले निर्वाचन पछाडि एक भएका हुन्। त्यसकारणले गर्दाखेरि यो दुईटा दलको दुईटा मान्छेहरू भए कि भएन यसको बारेमा धेरै विवाद गर्न सकिन्छ। यो पछि संसदीय संरचना अथवा संसदको निर्वाचन सिद्धिएपछि दुईटा दल एक भएर मात्रै यो बेगल बेगल जस्तो देखिएको हो। र अर्को कुरा के हो भनेदेखि यो अहिले तपाईँले जे निवेदन अथवा जे यो आफ्नो प्रश्नको दरमियानमा जे कुरा राख्नुभयो, यो कसैलाई दशा र अदशा भन्ने कुरा भन्दा पनि नेपालको इतिहासमा पहिलोपल्ट, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकै पहिलोपल्ट।
हजुर।
हेर्नुहोस् त, यो आउने बित्तिकै यसका एकपछि अर्को मान्छे बदनाम भएका। यस कारणले गर्दाखेरि अहिले सभामुखको बारेमा यो कुरालाई हेर्नुहोस्, अहिले ललिता निवास खरिद बिक्रीका कुरा हेर्नुहोस्, अहिले त्यहाँबाट यो भ्रष्टाचारका कुरा हेर्नुहोस्, वाइट बडीका कुरा हेर्नुहोस्, 4G को कुरालाई लिएर हेर्नुहोस्, गुठी विधेयकका कुरालाई लिएर हेर्नुहोस्। ए बाबा, यो गुठी विधेयक अथवा हाम्रो धर्म सभ्यता संस्कृति त्यो राजनीतिभन्दा भिन्नै बेगल कतिवटा राजनीतिक परिवर्तन भयो होला, तर यी संस्कार संस्कृति र सभ्यता र परम्परा त चलेका थिए नि। ती संस्कार सभ्यता र परम्परालाई तोड्छु भनेर नयाँ कुरा जे ल्याउनु भएको थियो, अनेक नयाँ नयाँ वितण्डा चाहिँ यो राजनीतिक परिवर्तन भएपछि आएको छ। र अर्को कुरा, यो अहिले महराजीको गतिविधिमा ठिक छ, मेरो कसैसँग आग्रह पूर्वाग्रह छैन, तर समाजको धारणा पनि एकपक्षीय हो कि कहिलेकाहीँ के त लोग्ने मान्छेहरूले मात्रै सेक्सुअल हेरेसमेन्ट गर्छ, स्वास्नी मान्छेहरूको तर्फबाट सेक्सुअल हेरेसमेन्ट हुँदैन। त्यसैले पत्नी पीडित सङ्घ भन्ने पनि त्यो इन्डियामा त खुलेको म कहिलेकाहीँ आम संसारमा हेर्ने गर्छु, त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर राजीनामा प्रोभिजनल दिने कुरा जे छ त्यो फेरि अनैतिक काम हो।
यो भनेको तपाईँ संविधानको रौँचिरा पनि आफैमा केलाउनुहुन्छ। अब उनले राजीनामा त सशर्त दिएका छन्, जुन तपाईँ भन्दै हुनुहुन्छ अवैधानिक छ आफैमा। मानव उनी निर्दोष साबित भए त्यसको कम्पेन्सेसन पाउने विधि हामी कहाँ के छ एक। र दोस्रो कुरो, यदि उनी निर्दोष साबित भए भने यही पदमा फर्किनका लागि शपथ ग्रहण गरिराख्नु पर्छ कि पर्दैन, अथवा फर्किनै अब सक्दैनन्?
पहिलो कुरा त एकछिनलाई मान्नुहोस् न, तपाईँले आफूभन्दा आफूले सम्मान आदर गरेको मान्छेलाई शिर झुकाएर प्रणाम गर्नुहुन्छ अथवा आमा बुवालाई मातृदेवो भव पितृदेवो भव भनेर ढोग्नुहुन्छ, त्यो कुन किताबमा लेखा छ, कुन कानुनमा लेखा छ? यस कारणले गर्दा नैतिकता भन्ने कुरा समाजले जे कुरालाई सह्य गर्दैन, जे कुरा समाजको लागि अपाच्य हुन्छ त्यो अनैतिक हो। त्यसैले कानुनमा लेख्दैमा र कानुनमा नलेख्दैमा नैतिक र अनैतिक हुँदैन। र फेरि अझै अर्को कुरा, तपाईँले गरेको प्रश्नको जस्तो कुरा गर्ने हो भने त होइन, मलाई त हिजो तिमीले अनैतिक भनेको थियौ र मैले राजीनामा दिएँ, त्यसो भने त के तिमी नैतिक छौ भनेर हिजो सभामुखमा चुन्या हो? किनभने नैतिकताको प्रमाणपत्र त दिएको थिएन। यसै कारणले गर्दाखेरि कसैले भन्नुहोस् न, कसैले तपाईँलाई every people is innocent unless proof guilty भन्छौँ हामी, सबै मान्छेहरू भलाद्मी छन्, निर्दोष छन् जबसम्म उनीहरू दोषी करार हुँदैनन्। उदाहरणको लागि कसैले कसैलाई तैँले नचोरेको प्रमाणले भन्यो भने के दिनुहुन्छ? चोरेको पो प्रमाण पुर्याउनु पर्यो। यसैले गर्दा अहिले यो छानबिनसम्मको लागि मैले यो कुरा जे गरेँ भनेर भन्नुभएको छ, यो आफै मोरल कुरा होइन। यसैले गर्दाखेरि अबको यो राजीनामा के अहिले पार्लियामेन्टले उहाँको राजीनामा प्रोभिजनल स्वीकृत गरेको हो, पछि निर्दोष भयो भने उहाँलाई फिर्ता गर्छु भनेर लेखाएको छ? छैन। त्यसकारणले गर्दा उहाँले के लेख्नुभयो कि लेख्नु भएन त्योसँग मतलब छैन, यो कन्फर्म राजीनामा हो। र
यसको मतलब यो हो, अब अर्को सभामुख नियुक्तिको बाटो खुलो अथवा चुनिने प्रक्रिया सुरु भयो हुन्छ।
होइन, अर्को सभामुखको लागि मार्ग प्रशस्त भयो। यसैले गर्दाखेरि ठिक छ, अब कुन पार्टीको आउँछ, कुन दलको आउँछ, कसले जित्छ कसले हार्छ, को हुन्छ को हुँदैन छोडिदिनुहोस्। तर के भनेदेखि अब कृष्णबहादुर महराजी नैतिकताको आधारमा भए पनि उहाँले त्यो पद छोड्नु भएको छ। अरू के के आधार हो त्यसमा उहाँले छोड्नु भएको छ। त्यो कहिलेकाहीँ म यसो उसमा हेर्ने गर्छु, होइन मैले त यो पद त नैतिकताको आधारमा छोडेँ भने ओहो तपाईँ त महान हुनुहुँदो रहेछ भनेर जनताले, होइन त्यो नैतिकतामा आउन चाहिँ मलाई ठुलो दबाब परेको थियो भन्छन् हेर के। त्यसकारणले गर्दाखेरि यो राजीनामा शर्तसहितको राजीनामा हुनै सक्दैन र यो कन्फर्म हो।
यो नैतिकताको राजीनामा हो या दबावको राजीनामा हो, कसरी बुझ्ने? यो राजीनामा आउनुभन्दा पूर्वको उहाँको हताशपन, आरोप त म त्यसरी लाउँदिनँ, परामर्श भनौँ, शीर्ष दुई अध्यक्ष बीचको वार्ता, सचिवालयको आकस्मिक बैठक, त्यस पछाडि त्यसले दिएको फेरि समाचार यसरी आए, सभामुख हुनका लागि पार्टीको साधारण सदस्यबाट राजीनामा दिइसकेको छ, त्यो दलले कसरी निर्देशन दिन्छ फेरि आदि इत्यादि। यो हेर्दा नि यो दबावको राजीनामा, नैतिकताको राजीनामा, बाध्यताको राजीनामा
एक होइन मित्र, म तपाईँले प्रश्न राख्दा राख्दै म अलिकति निवेदन गरौँ। उहाँले राजीनामा दिनुभन्दा मलाई लाग्छ केही घन्टा अगाडि उहाँको सचिवालयले के विज्ञप्ति निकाल्यो? उहाँले त्यो कुरा गरेको होइन भन्यो। होइन भने किन राजीनामा दिनुभयो? राजीनामा दिनुभयो भने विज्ञप्ति किन निकाल्नुभयो? अनि अब त्यो राजीनामा प्रोभिजनल भएर तपाईँ फेरि चाहिँ सभामुख हुनुहुन्छ। एक र अर्को हो एकैछिन राजीनामा तपाईँले लिए, तपाईँको सचिवालयले निकालेको विज्ञप्ति के हो?
राजीनामा कृत्य हो त्यो।
यो आरोप मिथ्या हो। आरोप मिथ्या हो भनेर सचिवालयले विज्ञप्ति निकाल्दैछ, त्यो विज्ञप्ति बजारमा आइपुगेको छैन, सभामुखले राजीनामा गरिरहेछ। दुइटै कुरा त ठिक हुनु भएन नि त। कि चाहिँ विज्ञप्ति गलत हुनु पर्यो कि राजीनामा गलत हुनु पर्यो। होइन, राजीनामा सत्य हो भने विज्ञप्ति गलत रहेछ नि, विज्ञप्ति गलत हो भने त लगाएको चार्ज ठिक रहेछ नि। यस कारणले गर्दाखेरि तपाईँले यो कुनै पनि बहाना शर्त जेसुकै राखेर होस्, मैले अगाडि निवेदन गरेँ, शर्तसहितको राजीनामा हुँदैन, यो फिनिस सिद्धियो। तपाईँ त्यो पदबाट निवृत्त हुनुभयो। अब होला भोलि ठिक छ, कारबाही चलोस्, छलफल होस्, तपाईँलाई सजाय होला, तपाईँ त्यसबाट छुटकारा पाउनु होला नपाउनु होला, कारबाही 3 महिना चल्ला, 3 वर्ष चल्ला, चल्दै नचल्ला, कत्रा कत्रा मान्छेहरूले कत्रा कत्रा भ्रष्टाचारका कुरामा कार्यवाही चलिराखेको छैन, वाइट बडीको संसदको सार्वजनिक लेखा समितिले दिएको रिपोर्टको कार्यान्वयन गर्नुभएको छैन, कारबाही हुन्छ भन्ने कुरा त म विश्वासै गर्दैन। होला भोलि देखिएछ भने म मेरो वचनलाई फिर्ता ल्याउँला, होइन आजै देखिसक्यो। तपाईँले आफ्नो सचिवालय मार्फत त्यो विज्ञप्ति किन निकाल्नुभयो? राजीनामा दिनु थियो भने, राजीनामा नदिनु थियो भनेदेखि विज्ञप्तिमा अडिनु पर्थ्यो नि। खोइ स्ट्यान्ड?
अब यो पोलिटिकल कोर्स, यो प्रकरणपछि संसदको कोर्स कसरी अगाडि बढ्छ?
हजुर हजुर।
अब के हो विकल्प?
अब होइन, अब संसदले नयाँ सभामुखको चयन गर्नुपर्छ र संविधानको धारा 91 अहिले जुन दलको उपसभामुख हुनुहुन्छ अर्को कुनै दलको मान्छे सभामुख ल्याउनुपर्छ।
संविधानले के भन्छ?
अब एकछिनलाई मानौँ दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारको उपसभामुख हुनुहुन्छ भनेपछि पार्लियामेन्टमा रहेको अर्को कुनै दल जसको 5-7 वटा 10, 15, 20 वटा मात्रै पनि सदस्यहरू छन् भने संविधानको पालन र संरक्षण गर्ने हो भने तपाईँले बेग्लै दलको सभामुख ल्याउनुपर्छ। होइन पार्लियामेन्टलाई कानुन लाग्दैन, सरकारलाई कानुन लाग्दैन, मन्त्रीलाई कानुन लाग्दैन, मान्यलाई कानुन लाग्दैन भने जनताले यो संविधान मान्न जरुरी छैन।
कानुन लाग्ने थियो, संविधान लाग्ने थियो भने आज सभामुख नै यो आरोपका प्रति यसरी निर्लज्जताका साथ आरोप लाग्यो र राजीनामा दिन बाध्य हुनुभयो। संविधान र कानुन त कसरी लाग्थ्यो होला र?
हो, त्यसै कारणले गर्दाखेरि हामीले विधिको शासनको कुरा गर्यौँ, हामीले लोकतन्त्रका कुरा गर्यौँ, अब हामीले नैतिकता, सदाचार आदि इत्यादिका कुरा गर्यौँ। तर अहिले जसले संविधान बनायो, संविधान बनाउने पनि हालाकि धेरै बहस गर्न सकिन्छ यसबारेमा, कुनै न कुनै रूपले जनताद्वारै आएका प्रतिनिधि थिए भन्ने हो। अहिले पनि जनताद्वारै आएका प्रतिनिधि हुन् र तिनैले यो संविधानको पालन र संरक्षण गर्दैनन् भनेदेखि यो राज्य व्यवस्था र यी राजनीतिक नेतृत्वसँग जनताको वितृष्णा र अनास्था हुने कुरा स्वाभाविक हो।
अब
एकैछिन, त्यसैले गर्दाखेरि तपाईँ संविधानको पालना गर्नुहुन्छ, जनताको अभिमतको संरक्षण गर्नुहुन्छ। 90% नेपाली जनताले बनाएको संविधान हो र संविधानको धारा 91 मा एउटा दलको सभामुख र अर्को दलको उपसभामुख हुनुपर्छ, सभामुख र उपसभामुख महिला र पुरुष हुनुपर्छ भन्ने जे व्यवस्था छ त्यसलाई पालना गर्ने जिम्मेवारी अब संसदसँग छ। हामी जनता हेरौँ न के गर्दा रहेछ।
तर भट्टराईज्यू, विधायिका विधान बनाउने ठाउँको व्यक्ति बलात्कारको आरोपमा राजीनामा दिन बाध्य हुन्छ। संस्कार सिकाउने ठाउँ कृत्य काम गरेर नम्बर केरमेट गरेर अर्कै बनाइन्छ, विश्वविद्यालयको हविगत त्यो छ। न्याय पाइन्छ, अझ तपाईँ त अभ्यास त्यसैमा गर्नुहुन्छ, न्याय पाइन्छ भन्ने ठाउँ भ्रष्टाचारले डङ डङ गनायो भनिन्छ। सरकारको ताल त्यही छ, अब बोल्दा पनि होस गर्नुपर्ने परिस्थिति आइसक्यो। युद्धकालको धर्म पनि युद्धमा शुद्ध धर्म हुन्छ भनिन्छ, बाटो ढुकेर अहिलेको परिस्थितिमा मान्छेलाई भकुर्न थालियो। आशा, अपेक्षा, उमङ्गको कुरा बारम्बार प्रधानमन्त्री गर्नुहुन्छ, देशको ताल यो छ। आशा के गर्ने हामीले?
त्यसैले गर्दाखेरि यो संविधान नेपाली जनताको अभिमतमा हामीले संविधान बनायौँ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र हामीले उत्कृष्ट व्यवस्था लिएर आयौँ भनेर जे जति राजनीतिक दलका नेताहरूले अथवा जो जसले होस् भनेका छन्, यसको कार्यान्वयनको पक्षमा पुग्दा नपुग्दा यो देशका सबैभन्दा ठुलो भ्रष्टाचारी, यो देशमा सबै ठुलो नैतिक पतन देखिने यौनजन्य पतित भएका मानिसहरू, यो देशमा बालुवाटार जस्तो प्रधानमन्त्री निवास बेचेर खाने, यो देशका सत्ताधारी पार्टीका अध्यक्षहरू म हेग जान पायो भने हिरो हुन्छु भनेर, युद्ध अपराधी हुँ भनेर कबुल गर्ने, अनि तिनै युद्ध अपराधीहरूलाई सलाम गर्नको लागि नेपाली जनतालाई जरुरी छैन। हुन सक्छ हिजो तपाईँले भनेको तपाईँको विश्वासमा नेपाली जनताले सुखद भविष्यको लागि तपाईँलाई छान्नुभयो होला, तर आज तपाईँको नीति, रीति, थिति, पद्धति, प्रणाली, कार्य, मैले त भनेको छु सन् 50 को सन्धि, नेपाल भारत मैत्री सन्धिले नेपाल र भारतको सिमाना खुला छ। तपाईँ भारतबाट नेपाल आएर व्यापार, व्यवसाय, बन्द व्यवसाय, शादी बिहा, रोटी बेटी, वारीपारी सबै गर्न पाउनुहुन्छ। एउटा कुनै अभियन्ता कुनै एउटा ठाउँमा गएर भाषण गर्यो, एकछिनलाई मान्नुहोस् न, म भोलि झापा गएर एउटा कुनै कार्यक्रम गरेँ भनेपछि त्यो होइन, त्यो कुखुराका चल्लालाई चिलले झम्टिए जस्तो झम्टिनु, अरिङ्गाल खनिए जस्तो खनिनु, बारुलाको गोलो जस्तो खनिनु भनेर एउटा नेपालीलाई मार्नका लागि अर्को नेपालीलाई उद्वेलित गर्ने, आन्दोलित गर्ने, यो पनि जनताको सरकार हो, यो नेपालको सरकार हो। नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँलाई यस्तै कुरा गर्नका लागि मन्त्री, प्रधानमन्त्री र सभामुख र पार्टीको अध्यक्ष बनाएका हुन्। ए कहाँ हुनुहुन्छ तपाईँ? यस कारणले गर्दाखेरि ठिक छ, तपाईँ एउटा राजनीतिक आस्था, तपाईँले संविधानको धारा 16, 17, 18 मा विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर लेख्नु भएको छ। संविधानको धारा 270 मा तपाईँले समान विचारधारा, राजनीतिक दर्शनसँग विश्वास राख्ने मान्छेहरूले राजनीतिक दल खोल्न पाउँछन्, तर एउटै मात्रै विचार भएको राजनीतिक दल खोल्न पाइँदैन, अरूलाई प्रतिबन्ध लगाउन पाइँदैन।
तपाईले विप्लवलाई प्रतिबन्ध लगाउ, अहिले तपाई अर्को राजनीतिक दललाई त होइन, तपाईको विचारसँग म मिलिने भने विष्णु भट्टराईलाई तपाई आओस् त पोखरा आओस् हेरौँ, आओस् त यो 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 भोलि गर्दा गर्दै माइतीघर मण्डलामै बोलोस् त आओस् त हेरौँ। म अहिले तपाईसँग आम सञ्चारमा कुरा गरिराखेको छु। सञ्चार सुविधाको हक, सञ्चारको हक संविधानले सुनिश्चित गरेको छ। अब अहिले प्रचण्डजी र प्रधानमन्त्रीजीले भने जस्तो बारुला र अरिङ्गालहरू यहीँ आयो भने तपाईँ हामी के गर्न सक्छौँ? यस कारणले गर्दाखेरि दुर्बलस्य बलम राजा बालानाम रोदनम बलम बलम मूर्खस्य मौनित्यम चौरानानामृतम बलम भन्छ कि जनताको बललाई तपाईले जुन प्रकारले अहिले अवज्ञा गरिराख्नु भएको छ, सत्ता र शक्तिको उन्मादमा हिजो कहाँ हुनुहुन्थ्यो त्यो कुरा याद गरे हुन्छ। र यो अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा संसारमा कतिवटा तानाशाह आयो होला, कतिवटा राज्य व्यवस्था उल्टिए होला, पल्टिए होला, यो सरकारले चाहिँ संविधान मान्नु नपर्ने, सञ्चार पनि मान्नु नपर्ने, मौलिक हकको स्वतन्त्रता पनि मान्नु नपर्ने, संविधानको धारा 270 69ले दिएको दलगत स्वतन्त्रताको कुरा पनि मान्नु नपर्ने, अनि संविधान कसले मान्ने? तपाईले न्यायालयको कुरा गर्नुभयो, मैले धेरै ठाउँमा भनेको छु, यो संविधानले संसदीय सुनवाईबाट पारित नभइकन, संसदीय सुनवाईले ओके नभनिकन तपाई सर्वोच्च अदालतको न्यायाधीश हुन सक्नुहुन्न। संवैधानिक परिषदले सर्वोच्च अदालतको न्यायाधीशको निर्धारण गर्छ। प्रधानमन्त्रीजी संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ। त अध्यक्षजी बसेर मिस्टर ए भन्ने मान्छे प्रधान न्यायाधीश हुन योग्य छ भन्नुभयो, तपाईँले बैठक बस्नुभयो, अनि तपाईँकै संसदीय दलको बहुमत छ, संसदमा पुगेपछि संसदीय सुनवाईमा होइन यो मान्छे न्यायाधीश प्रधान न्यायाधीश हुन अयोग्य छ भन्नुभयो। अब यो नैतिकताको प्रश्न प्रधानमन्त्रीलाई लाग्छ कि लाग्दैन? संसद सदस्यलाई लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन भूपालजी, म पीडाका साथ भन्छु तपाईँलाई, हालाकि अहिले त नेपाली जनतालाई रुनका लागि आँसु पनि सुकिसके जस्तो लाग्छ कि मलाई। त्यो न्यायाधीश जसले उच्च अदालत, पुनरावेदन अदालतदेखि अहिलेसम्म 16-18 वर्ष न्यायाधीश भयो होला, त्यसले ज्यान मुद्दामा फैसला गरेको छ, लागु औषधमा फैसला गरेको छ, मानव बेचबिखनमा फैसला गरेको छ, सङ्गठित अपराधमा, अनि उसले फैसला गरेर अपराधी ठहराएका मान्छेहरू जेलमा छन्, अनि त्यो न्यायाधीश चाहिँ अयोग्य हो भन्नुहुन्छ तपाईँ, अनि विधिको शासन ल्याए भन्नुहुन्छ। अनि तपाईँ सर्वोच्च अदालतमा जज हुनुहुन्छ भने संसदीय सुनवाईबाट पास भएन भने त म जज हुन पाउँदिनँ भन्ने भयो भने तपाईँ पार्लियामेन्टको चुनाव कसले जित्छ भनेर हेर्नु पर्यो नि। तपाईँ राजनीतिक कार्यकर्ता हुनुभयो कि न्यायाधीश हुनुभयो? यो जनताको यो पीडा, यसलाई आम सञ्चारले अथवा हामीले यसलाई सम्बोधन नगर्ने हो भनेदेखि र यस्तो खालको राज्य व्यवस्थाका लागि नेपाली जनताले ठिक छ, तपाईँले कहिले माओवाद भन्नुभयो, कहिले लेनिन भन्नुभयो, कहिले स्टालिन भन्नुभयो, कहिले क्रुस्चेभ भन्नुभयो,
अहिले त सी जिनपिङ भनिसक्नुभयो।
एकैछिन म निवेदन गरौँ भन्नुभयो, र हरेकको नाउँमा के गर्नुभयो? खालि मान्छे मार्नुभयो। माओवादको नाउँमा के गर्नुभयो? मान्छे मार्नुभयो। स्टालिनको नाउँमा के गर्नुभयो? मान्छे मार्नुभयो। नेपालका सर्वहारा हुँ भन्ने मान्छेहरू अहिले जो राज्य सत्तामा पुग्नु भएको छ, 17,000 मान्छे मारिसकेपछि अब यो देशको नेपाल कम्युनिस्ट पार्टी यसको आफ्नो विचार रहेन, यसको आफ्नो विचार रहेन रहेछ, अनि सी जिनपिङ विचारधारा ल्याउनु पर्यो। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, जेठ 1 गते गएको जेठ 1 गते सी जिनपिङले एसियाली सभ्यता सम्मेलन गर्नुभयो। उहाँले त्यहाँ याङ्से र टिग्रिस नदीको कुरा गर्नुभयो, गङ्गा ब्रह्मपुत्रको कुरा गर्नुभयो, हिमालको कुरा गर्नुभयो, हाम्रो सभ्यता र संस्कृतिको कुरा गर्नुभयो। तर 1966मा माओको सांस्कृतिक क्रान्तिमा त उहाँका रेड आर्मीले त गुम्बा, मन्दिर, मस्जिद सारा भत्काएका थिए, धर्म भनेको अफिम हो भन्थे। अहिले सी जिनपिङ विचारधाराले त हाम्रो यो त सभ्यता हो, संस्कृति हो भनेर आउनुभयो नि। भने हिजो माओवादको नाउँमा 17,000 मान्छे मारेकोमा तपाईँ पश्चाताप गर्ने कि नगर्ने? पृथ्वीनारायण शाहले भनेका थिए, घुस खाने र घुस लिने र दिने भनेका राज्यका शत्रु हुन्, यिनीहरूको त प्राण लिए पनि पाप लाग्दैन भनेर। सी जिनपिङले पनि त 10 लाख मान्छेलाई भ्रष्टाचारमा कारवाही गर्नुभयो र लिउ झुजुन भन्ने रेल मन्त्री, तत्कालीन रेल मन्त्रीलाई मृत्युदण्डको सजाय भयो चीनमा। अहिले नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिनु पर्यो भने कुन चाहिँ प्रजातन्त्रवादी मृत्युदण्डको शिकार होला कि अहिले आफूलाई साम्यवादी हुँ भन्ने, कम्युनिस्ट हुँ भन्ने मन्त्री, प्रधानमन्त्री, सभामुख लगायतका मान्छेहरू होलान्? ललिता निवासको जग्गाको बारेमा को भ्रष्टाचारी ठहर्ला? यस कारणले गर्दाखेरि कहाँ हुनुहुन्छ? सी जिनपिङ विचारधारा ठ्याक्कै लागू गर्नुभयो भने तपाईँको हैसियत कहाँ हुन्छ भोलि? तपाईँ त्यो भ्रष्टाचारको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यो सजायको प्रधानमन्त्रीजीले भन्नुभयो, ठिक छ, रविन्द्र अधिकारीजी देहावसान हुनुभयो, हामीलाई कसैको आत्मासँग परमात्मासँग प्रार्थना छ उहाँलाई शान्ति मिलोस्। तर प्रधानमन्त्रीजीले उहाँ देहावसान भएपछि पनि भन्नुभयो वाइट बडीमा रविन्द्र अधिकारीजीको कुनै दोष छैन, थिएन। त प्रधानमन्त्रीजीलाई थाहा छ नि त 6 अर्ब खाने, रविन्द्र अधिकारीको दोष छैन भन्यो भने विष्णु भट्टराईको दोष छ भन्ने, किनभने यसमा भोपालजीको दोष छ भन्ने हो भने त विष्णुको दोष छैन भन्ने त भयो नि। हो, तपाईँले दोषी देख्नु भएको छ त कारवाही गर्नुहोस् न। यस्तो अवस्थामा अनि त्यहाँबाट नेपाली जनतालाई अनि तरकारीको मूल्य बढ्यो, अनि तरकारी 300% भयो भनेर अखबारहरू लेख्छन् बाबा, रेडियो टेलिभिजनहरू दुनियाँभर कोकोहोलो मचाइराखेका छन्। व्यक्तिगत रूपमा करोडौँ रुपियाँ पार्लियामेन्टमा बसेका मान्छेहरू, प्रदेश सभामा बसेका मान्छेहरू, स्थानीय सरकारमा बसेका मान्छेहरू निर्माण विकास हामी गर्ने करोडौँ करोडौँ खल्तीमा लिएर आएका छन्। रायोको साग 200 रुपियाँ बनाउनु भएको छ। जनता के खाने? तपाईँले किन अहिले मन्त्री प्रधानमन्त्री लगायतका मान्छेहरूको तलब बढाउनु भयो? के पुगेको थिएन? जनतालाई तपाईँले डेलिभर चाहिँ के दिनुभयो सर्भिस चाहिँ? तपाईँले ठुलो घर बनाउनु भयो अरे। एकछिनलाई मान्नुहोस्, म तपाईँलाई निवेदन गरौँ, फेरि पनि म त पीडाका साथ भन्छु, एउटा कुनै यही घर भन्नुहोस्, हिजो काठमाडौँमा जग्गाको मूल्य 5 करोड थियो होला, अहिले 50 करोड पुग्यो होला। तपाईँको छोराछोरी उमेर पुगे विदेश पढ्न गए, बुढाबुढी घरमा छन्। हिजो 5 करोड पर्ने जग्गा जमिन अहिले भाउ बढेर 50 करोड परेको छ। अब त्यसको कर मात्रै तपाईँले 10 लाख महिनाको सालको राज्यलाई तिर्नुपर्छ भने त्यो घर 50 करोडको बनाउनको लागि त्यो बुढाबुढीले के काम गरेको थियो? अब घर बेचेर कर तिर्ने तपाईँलाई के ल्याउनु भएको छ यो राज्य व्यवस्था? त्यो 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 मान्छेको पीडा सम्झिनुहोस् त, विचार गर्नुहोस्, कहाँबाट ल्याएर? छोराछोरीले विदेशबाट $200 पठायो भने पनि अनि त्यो खाएर बाँच्नुपर्ने अवस्था छ। अनि त्यहाँबाट रोजगारी गर्नका लागि विदेश गएका मान्छेहरूको त कुरै छोडिदिनुहोस्। यस कारणले गर्दाखेरि म जिम्मेवारीका साथ भन्न सक्छु, हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, एउटा नेपालीले अर्को नेपालीलाई मार्नु, कुट्नु, तिनीहरूलाई बोल्न नदिनु भनेर उर्दी जारी गर्ने। अनि हिजो हामीले बनाएका अहिले गौतम बुद्धको शालिग ढाल्ने मान्छेको बारेमा राज्यले के कारवाही गर्यो?
तपाईँ राज्यले कारवाहीको कुरा गर्नुहुन्छ, यही राज्य यिनै नेताहरू जो जनताबाट चुनिएर आएका भनेका छन्, उनीहरूले बनाएको संविधान त्यसले राष्ट्रिय जनावरको रूपमा गाईलाई मान्यता दियो। यही सरकार फेरि गाईको मासु खानका लागि प्रेरित गरिरहेको छ, प्रचार सामग्री त्यस्तो किसिमको बनिरहेको छ।
त्यसैले आदरणीय मित्र, म फेरि पनि मैले निवेदन गरेँ, सरकारले कानुन मान्ने कि नमान्ने? सरकार त पटक पटक परिवर्तन हुन सक्छ। सरकारले 2/3 बलमा संविधानको संशोधन पनि गर्न सक्ला। अहिले तपाईँले बधशालादेखि भान्सासम्म स्वस्थ मासु भनेर नेपाल सरकारको लोगो प्रयोग गरेर पशु सेवा विभागले गाईको मासु घर घरमा पुर्याउँछौँ भनेर भनेको कुरामा 90% नेपाली जनताले संविधान बनाएको हो भने म आम सञ्चार मार्फत सम्पूर्ण नेपाली जनतालाई विनम्रताका साथ तपाईहरूको सद्विवेक खुलोस् भनेर निवेदन गर्न चाहन्छु। गाईको मासु घर घरमा पुर्याउँछ भन्दा तपाईँ गाईको पूजा गरेर बसेका मान्छेहरू के हेरेर बस्नु भएको छ? भूपालजी, म तपाईँलाई निवेदन गरौँ, यही भान्सा भान्सामा गाईको मासु पुर्याउने मान्छेहरू अहिले 16 श्राद्ध, अस्तिसम्म 16 श्राद्धको बेला छ। तपाईँ पशुपतिमा श्राद्ध गरेर त्यो गाईको पिसाब खाएर तपाईँ चोखिएर अफिस आउनुभयो, अनि अफिस आएर घर घरमा तपाईँहरूलाई गाईको मासु पुर्याउँछु भन्नु, तपाईँ जति अपराधी राष्ट्रियताको हिसाबले पनि धर्मको हिसाबले पनि तपाईँ आमा बुवालाई पितृ तार्नलाई गाईको गौत खाएर आउनुभयो अनि गाई काट्न पाउनुपर्छ भनेर सूचना निकाल्नुभयो, तपाईँले पितृको मासु खाए हुन्छ नि। तपाईँ गाईको पनि दुध खानुहुन्छ, माईको पनि दुध खानुहुन्छ, त गाई काटेर खानुहुन्छ भने माई पनि काटेर खानुहोस् न। यो व्यवस्था हो, यो राज्य हो। यस्तो राज्य व्यवस्था म त नेपाली जनताको विवेक देखेर के बुझ्छन् आम नेपाली जनताले? यो विवेक कहिले फर्टाइल होला?
भनेपछि गाई काटेर खान सक्नेहरूले आमा पनि काट्नु पर्यो। तपाईँको त यो त
यो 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 एकछिन मैले तपाईँलाई फेरि पनि भने, म दोहोऱ्याएर भन्दैछु, तपाईँ गाईको पनि दुध खानुहुन्छ, माईको पनि दुध खानुहुन्छ।
त्यो भनेको आमा हो।
माई भने आमा त हो नि, अनि गौ माता त तपाईँ पनि भन्नुहुन्छ नि। अनि मैले अहिले गाईभन्दा माई रेटोरिक मिलाएको मात्रै हो। तपाईँ गौ माता भन्नुहुन्छ, अनि आमा पनि मेरो आमा भन्नुहुन्छ, अनि गाईको पनि दुध खानुहुन्छ, आमाको पनि दुध खानुहुन्छ। त गाई काटेर खानुहुन्छ भने आमा पनि काटेर खाँदा हुन्छ कि हुँदैन? के हुन्छ? किनभने तपाईँले परलोक भएका आमा बुवालाई श्रद्धा गरेर 16 श्राद्ध, 16 दिनसम्म आमा बुवालाई श्राद्ध तर्पण दिनुभयो, गाईको गौत खाएर चोखिनुभयो, अनि घरमा आएर गाईको मासु खान तपाईँ तयार हुनुहुन्छ। तपाईँले जे विज्ञापन गर्नुभएको छ तपाईँले खानुभयो? तपाईँले खानुभयो भन्छु म, किनभने तपाईँ आफै नखाने भए मलाई किन भन्नुभयो? यसकारण तपाईँ राज्य नै होइन। तपाईँले संविधान र कानुनको पालना कहाँ गर्नुभयो? नेपाली जनताको 90% नेपाली जनताले बनाएको संविधान तपाईँले मनपरी गर्न पाउनुहुन्छ? अहिले अर्काले चाहिँ संविधान र कानुनको उल्लङ्घन गर्यो भने तपाईँका अरिङ्गालहरू, तपाईँका पुलिस भएका केटाहरू आएर पक्रेर त तपाईँलाई थुन्छन् त। अनि तपाईँ चाहिँ खुरुखुरु कानुन र संविधानको उल्लङ्घन गर्नुहुन्छ, अनि सडकमा बसेर तिनीहरूलाई सलाम गरेर मन्त्रीजी भन्नुपर्ने। यो पीडा, यो त साँच्ची भन्ने हो भनेदेखि एउटा अङ्ग्रेजीमा भनाइ छ, my beloved people, if you have tears in your eyes, it is the right time to shed them.
ए
आदरणीय जनसमुदाय, तपाईँहरूको आँखामा आँसु छ भने चुहाउने यही बेला हो। कहिले हो? यो भन्दा पीडादायी दुई तिहाईको सरकार तपाईँहरूले मत हाले भने
भट्टराईज्यू, अब संविधानको कुरा तपाईँले गर्नुभयो, संविधानमा त लेखेकै थियो नि विधिको शासन हुनुपर्छ, तदनुरूपका कानुन बन्नुपर्छ।
थियो होइन छ, थियो होइन छ।
त्यही त थियो, कार्यान्वयन नभएकाले न म प्रश्न गर्दै थिएँ, थियो भनिरहेको छु।
हजुर हजुर हजुर,
संविधान त खराब थिएन रहेछ, नेता खराब हुन् त्यसो भए, शासक खराब हुन्, या व्यवस्थै खराब हो?
यो व्यवस्थै खराब हो।
व्यवस्थालाई दोष म यसरी लाउन खोज्दैछु। हामीले म जस्तो उमेरको 30 आसपासको एउटा युवकले यो देशमा झन्डै 4वटा व्यवस्थाको अनुभूति लिन आँटिसक्यो, लिइसक्यो। प्रजातन्त्र राणाकाल पछाडिको जुन हामीले भोगिनौँ, अध्ययन त गऱ्यौँ, यस्तो थियो रे। 10 वर्षमा चिरहरण, 30 वर्षको पञ्चायतकाल कठोर भनेर व्याख्या गर्छन् त्यो, त्यसपछिको प्रजातन्त्रको पुनर्बहाली, त्यो बिचमा अब राजाको शासन आदि इत्यादि जोड्ने भने अरू शासन, गणतन्त्र, त्यस पछाडिको सङ्घीय गणतन्त्र। व्यवस्था फेर्दा पनि प्रतिफल त पाइनौँ हामीले। संविधानमा पनि राम्रो कुरा लेखेको छ र पनि परिणाम छैन। यो किसिमको फोस्रो कुरा गर्नु परेको छ। नेताको शासकीय क्षमतामाथिको प्रश्न हो यो, के हो?
होइन, यो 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 हामीले ल्याएको परिवर्तन नेपाल र नेपाली जनताको लागि सर्वोत्तम हित र कल्याणका लागि जे भनेका थियौँ, यो 2 वर्षको संविधान सभाको निर्वाचन, पार्लियामेन्टको निर्वाचन भइसकेपछिको अवस्थालाई हेर्दाखेरि 2/3को सरकार हुँदाखेरि पनि यो जुन अकर्मण्यता लगायतका कुराहरू देखिराखिएको छ, त्यसकारणले गर्दाखेरि म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु। तपाईँले भन्नुभयो हिजो राणा शासन, श्री 3को सरकार, एउटा मान्छे प्रधानमन्त्री राणा हुन्थ्यो। हिजो श्री 5को सरकार, एउटा मान्छे श्री 5 राजा हुन्थ्यो। अहिले हेर्नुहोस् त, साँच्चै श्री 3को सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ती कतिवटा सरकार, 761वटा सरकार, ती सम्पूर्णको काम के? हिजो 7000 गाउँ पञ्चायत गाउँ विकास थिए, अनि तिनीहरूमा कुनै पनि प्रधान पञ्च लगायतका अथवा गाउँ विकास जिल्ला विकासका अध्यक्ष आदि इत्यादि लगायतका मान्छेहरूले नोमिनल केही यो बैठक भत्ता लिने भन्दा बाहेक एउटा कुनै जनताको कर ट्याक्स तिनीहरू खाँदैनथे। अहिले हेर्नुहोस्, 8,000 मान्छेलाई तपाईँले महिनाको 25,000 भन्दा बढीको तलब दिनुहुन्छ, कहाँबाट आउँछ? कतिवटा राजा पाल्नुहुन्छ तपाईँ? एउटा ठाउँमा एउटा गाउँ गाउँमा सिंहदरबार भन्नुभयो, 3वटा गाउँ पञ्चायत गाउँ विकास मिलाएर एउटा वडा बनाउनु भएको छ। घरमा बुहारी सुत्केरी भई अथवा छोरी सुत्केरी भई जन्म दर्ता गर्नको लागि 4 घन्टा हिँडेर जानुपर्छ, अनि पैसा तिर, अनि फेरि गाउँमा मान्छे छैन। तपाईँ गाउँको वडाको अथवा नगरपालिकाको प्रमुख अथवा उपप्रमुख हुनुहुन्छ, अनि तपाईँलाई मोटर किन्नु पर्यो, अनि तपाईँलाई मोटरसाइकल किन्नु पर्यो, तपाईँ मोटरसाइकल चलाउन जान्नुहुन्न, अनि छोरालाई ड्राइभर राख्नु पर्यो, तलब दिनु पर्यो, अनि त्यहाँबाट बेस्ट फिडिङ गर्नु पर्यो, आमा भएको के अरे यो नगरपालिकाको उपप्रमुख महिला हुनुहुन्छ, अनि बेस्ट फिडिङ गर्नु पर्यो, अनि त्यो गर्नका लागि बेबी केयर सेन्टर चाहियो, बेबी केयर सेन्टरमा लोग्नेलाई राख्नुहोस्, अनि फेरि त्यहाँ पनि तलब दिनुहोस्। जनताले यो व्यवस्था यो धान्न सक्ने राज्य प्रणाली हो। यस कारणले गर्दाखेरि एकपछि अर्को अहिलेसम्म ल भन्नुहोस् न, 62-63 को आन्दोलन पछाडि 2063 मङ्सिर 7 गते शान्ति सम्झौता भए पछाडि, संविधान सभाको निर्वाचन भए पछाडि जनताले महसुस गर्ने उनीहरूलाई पाउने सुख सुविधा शान्ति सुव्यवस्था के भयो? एम्बुलेन्स गाडी जाम भएर एम्बुलेन्समा बिरामी मरिराखेको छ, अनि अर्को कोही मान्छे केही कार्यक्रममा गयो भने त्यसलाई कुटेर मरणासन्न हुने गरी कुट्नु भएको छ। एम्बुलेन्समा चढेको मान्छेलाई अरिङ्गालको गोलो खनाएर तपाईँ त्यहीँभित्र पनि कुट्दै हुनुहुन्छ। विवेक छैन तपाईँसँग, एउटा शालीनता पनि छैन। होइन भनेदेखि एम्बुलेन्सभित्र तपाईँ मान्छे कुटिराख्नु भएको छ। र फेरि म तपाईँलाई भन्छु, जिम्मेवारीका साथ भन्न सक्छु, अहिले यो गिरीशचन्द्र लाल आयोग जब यो संविधान बन्दाखेरि मधेसवादी दल त पार्लियामेन्टमा थिएन, संविधान सभामा थिएन, उनीहरूले गरेको त्यो आन्दोलनको कारणले 66 जना मान्छे मरे। म तपाईँलाई फेरि पनि भन्छु, नेपालको कुन संविधान जारी हुँदा, लागू हुँदा, घोषणा हुँदा योभन्दा अगाडि को को नेपाली मरे मलाई भन्नुहोस् त, किन मरेनन्? त्यो निरङ्कुशताको संविधान थियो भने झन् धेरै मान्छे मर्नु पर्थ्यो नि। तपाईँले लोकतन्त्रको
त्यही त म तपाईँलाई त्यही भएर सोध्दैछु, यो व्यवस्थाको खराबी हो, नेताको खराबी हो या संविधानको खराबी हो?
हो एकैछिन, त्यसैले होइन, व्यवस्थाकै खराबी हो भन्दैछु म। जस्तै मैले त्यो कुरा तपाईँलाई पुरा गर्न पाइनँ, सरी, किनभने त्यो गिरीश चन्द्र लाल आयोगको रिपोर्टमा के लेखाएको छ भने सरकारले सार्वजनिक गरेको छैन।
ए
सरकारले के भन्छ, सबै रिपोर्ट सार्वजनिक गर्नै पर्छ भन्ने छैन भन्छ। तर नैतिकताको कुरा है, फेरि तपाईँले मलाई आयोगको प्रमुख बनाउनु भयो, मैले तपाईँलाई रिपोर्ट दिएँ नि, मैले के के लेखेँ भनेर मैले सार्वजनिक गर्ने हो? नैतिकता। फेरि अघि प्रधानमन्त्रीको नैतिकताको कुरा गरिसकेँ मैले, अनि अब तपाईँ सरकार, तपाईँले त्यो रिपोर्ट सार्वजनिक गर्नु भएन, तर मैले चाहिँ सार्वजनिक गरिदिएँ। मैले सार्वजनिक गरेर त्यो रिपोर्टमा के लेखियो भने अहिले यो मधेस आन्दोलनको सिलसिलामा जति मधेसवादी दलहरूले गरेका मागहरू छन् तिनीहरूलाई पुरा गरिएन भने मधेस टुक्रिन सक्छ। हरेक इस्युजमा देशको सम्प्रभुता, राष्ट्रियता टुक्रिने प्रश्न यो व्यवस्था आएपछि आएको हो कि होइन? हिजो किन आएको थिएन? अनि यो व्यवस्था नेपाली जनताको सर्वोत्तम हितको व्यवस्था हो। म तपाईँलाई अर्को कुरा भनौँ, संसदीय सुनवाई समितिमा संवैधानिक पदमा नियुक्ति गर्दाखेरि समीम मिया अन्सारी भन्ने मान्छेलाई नियुक्ति गरियो, जसको नागरिकताको प्रश्न आदि इत्यादिका कुराहरू उठेका थिए र 45 दिनसम्म संसदीय सुनवाई समितिको बैठक बस्यो भने त्यहाँ जवाब दिनुपर्ने, होइन भने 46 दिनदेखि अटोमेटिक हुने। एकछिनलाई मान्नुहोस्, मेरो कसैसँग आग्रह छैन, मैले चोरी गरेको छु रे, मैले चोरी गरेको छु, मैले ज्यान मारेको छु भने मैले आज मलाई कारवाही गरियो भनेदेखि म अपराधी हुने, अनि अमुक दिन 30 दिन 40 दिन 50 दिन पुगेपछि म अपराधी नहुने। ए कस्तो राज्य व्यवस्था कस्तो संविधान ल्याउनु भएको छ जुन संविधान राज्यले मान्नु पर्दैन, सरकारले मान्नु पर्दैन, वाक र अभिव्यक्तिको स्वतन्त्रताको कुरा गर्ने मान्छेहरूलाई अरिङ्गाल जस्तो खनियो भनेको छ। सञ्चार विधेयक ल्याएर प्रेसको मुख थुनी। हिजो प्रेस काउन्सिलको अध्यक्ष सर्वोच्च अदालतको न्यायाधीश हुन्थ्यो, अहिले प्रेस काउन्सिलको अध्यक्ष सञ्चार मन्त्रालयको सचिवभन्दा अर्को सेकेन्ड थर्ड उसको निकायको ओहदाको के मानिस हुन्छ, त्यो प्रेस काउन्सिलको अध्यक्ष हुन्छ। प्रेसको स्वतन्त्रता त्यतिखेर थियो कि अहिले थियो? यस कारणले गर्दा यो राज्य व्यवस्था नेपाली जनताको सर्वोत्तम हितको लागि, फेरि पनि मैले भन्छु, दौरा सुरुवाल कोट टोपी हाम्रो राष्ट्रिय पोसाक भन्थ्यौँ हामी। अहिले पनि हेर्नुहोस्, सर्वोच्च अदालत नियमावली, जिल्ला अदालत नियमावली, उच्च अदालत नियमावलीमा न्यायाधीशको पोसाक भनेर दौरा सुरुवाल कोट टोपी लेखिएको छ। तर पुस 17 गते अहिले यो देशमा टोपी दिवस भनेर मनाइन्छ। त्यस दिनका दिन एक थरी नेपालीहरू टोपी लगाएर फोटो खिच्छन् र टोपी दिवस भनेर गर्व गर्छन्। अर्को थरी नेपालीहरू टोपी भुइँमा राखेर लात्ताले टेक्छन् र फोटो खिच्छन् र थुक दिवस भन्छन्। यो व्यवस्था आएपछि यो प्रणाली किन हुनु पर्यो? के थियो त्यो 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 पोसाकले तपाईँलाई के गरेको थियो? अब एकैछिन तपाईँले अघि भन्नुभयो यो व्यवस्था ठिक हो कि होइन। एन्ड्रयू स्पास्की भन्ने बेलायती राजदूतले संविधान सभाका सभासदहरूलाई चिठी लेखेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर भन्नुभयो। हालाकि बेलायत उहाँको धर्मनिरपेक्ष राष्ट्र छैन, तर एन्ड्रयू स्पास्कीले उहाँले आफ्नो पदीय मर्यादाभन्दा बढी कुरा गर्नुभयो भनेर उहाँलाई चाहिँ बेलायत फिर्ता बोलाइयो, उहाँ फिर्ता जानुभयो। तर संविधानमा त धर्मनिरपेक्षता लेखियो नि, अनि नेपाली जनताले बनाएको रहेछ। एउटा इन्स्ट्यान्स। अर्को उदाहरण, यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन, दोस्रो इन्स्टान्स। तेस्रो, यो संविधानको धारा 5 राष्ट्रहित भनेर, शीर्षकै राष्ट्रहित भनेर के भनेको छ? नेपालको सम्प्रभुता, राष्ट्रिय अखण्डता, नेपाली जनताको सद्भाव, भूगोल, संस्कृति, राष्ट्रियता, राष्ट्रिय एकता, सीमाको सुरक्षा, यी राष्ट्रहितका विषय हुन् भनेको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष राष्ट्रहित हो भनेको छ नि त। यही संविधानको कुरा गरिराखेको छु म, धारा 5 भनिराखेको छु म। यो संविधान तपाईँहरूले लेखेको त हो, तपाईँहरूले लेख्या हो भने यो थाहा छैन र भने। यस कारणले गर्दाखेरि यो अहिलेको जे प्रणाली तपाईँले ल्याइराख्नु भएको छ सबैलाई भ्रष्ट हुने र अहिले गर्दा गर्दै त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदले गरेको निर्णयको बारेमा हेर्नै नपाउने
भनेपछि यो व्यवस्था खराब संविधानसँग जोडियो, यो व्यवस्था गएपछि संविधान स्वतः गइयो, नेता चाहिँ ठिकै हुने कि
होइन। यो ल्याउनका लागि तपाईँ 12 बुँदेको वाहक भएर त आफै आउनुभयो नि, तपाईँले बोकेर ल्याउनु भयो नि। यो व्यवस्थाको संरचनै यहाँ भएको होइन के, दिल्लीमा भयो र त्यो बोक्नलाई तपाईँहरू आफै जानुभयो।
भनेको
तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी
विकल्प के हो त देशलाई सुन्दर बनाउने? त्यसमा भन्नुहोस् त। व्यवस्था पनि खराब, नेता पनि खराब छन् भने अब यो को बहादुर छ त्यस्तो जो स्वच्छ छ, यो देशका प्रति सोध्छ र त्यस्तो कुन व्यवस्था छ ताकि हामीले अब भोग्न बाँकी रहेको व्यवस्था असल कुन होस्?
हो। होइन, एकैछिन, कहिलेकाहीँ यो धेरै आम सञ्चारको साथीहरूले यो कुरा भन्नुहुन्छ, यो पछाडि फर्केर त जान सकिँदैन नि, पछाडि फर्केर त जान सकिँदैन नि भन्नुहुन्छ कि। मैले भनेको पछाडि फर्किने होइन। बेलायतमा 1649मा त्यहाँको राज संस्था अन्त्य भएको थियो, त्यो फर्केर आयो कि त्यो पुरानो गएको हो कि नयाँ आएको हो? यसै कारणले गर्दाखेरि हामीले जति जे जे कुराहरू अनुपालना गऱ्यौँ, हिजोदेखिको अनुभव गऱ्यौँ, ती अनुभवहरूलाई हेरेर कुन चाहिँ प्रणाली ठिक हुने रहेछ भनेर हामी आफैले विश्लेषण गरे हुन्छ नि। दिल्लीमा गएर नेपालको राजनीतिक व्यवस्था बन्दोबस्तको बारेमा सम्झौता समझदारी गर्नु पर्दैन नि। त्यो 12 बुँदे समझदारीमा पनि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष भन्ने शब्दै छैन भनेदेखि कहाँबाट आयो त यो?
भनेको तपाईँले सङ्केत गर्न खोजेको व्यवस्था कुन हो, कहाँ जाँदा ठिक हुन्छ र त्यो नेतृत्व को हो, यो बताउनुहोस् त।
हो, त्यस कारणले गर्दाखेरि हिजो हामीले 47को संविधान जुन सम्पूर्ण राजनीतिक दल, फरक विचारधारा, एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज जस्तै हेर्नुहोस्।
फेरि 47को कुरा गर्नुभयो, त्यसले त देश गृहयुद्धमा
एकैछिन म तपाईँलाई एउटा कुरा भनौँ।
2019 को संविधानमा के लेखियो भने त्यसको प्रस्तावनामा हामीमा निहित राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरिबक्सी यो संविधान लागू गरेका छौँ भने त्यसको जिम्मेवारी राजाले लियो। 47 को संविधान बन्यो, मन्त्री परिषदको सल्लाह र सम्मतिले हामीले यो संविधान बनाएर जारी गरेका छौँ, त्यसको जिम्मेवारी नेपाली जनताका प्रतिनिधि मन्त्री परिषदले लियो। अहिलेको संविधानको प्रस्तावनामा संविधान सभाबाट संविधान सभाले यो संविधान बनाएर जारी गरेका छौँ भनेर लेखेका छैन। संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भनेर लेखेका छ भने संविधान कसले लेख्यो? किनभने यो देशको शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा जम्मा भएर नेपालका तत्कालीन प्रमुख राजनीतिक दलका प्रतिनिधिहरू, यो मैले भनेको कुरा होइन, दमननाथ ढुङ्गानाजीले पब्लिकली भनेको कुरा हो। यस कारणले गर्दाखेरि तपाईँले नेपाली जनताको हित र समुन्नतिको लागि यो संविधानको संरचना गर्नुभएको थियो भने, हालाकि मधेसवादी दलहरू त्यसको विरुद्धमा थिए गइहाले, तत्कालीन त्यो राप्रपा नेपाल गाई पार्टी भन्ने यो संविधानको सिद्धान्तको पक्षधर पार्टी नै थिएन, कति 90% थिए थिएनन् त्यो थाहा छैन। 17,000 मान्छे प्रचण्डजीहरूको नेतृत्वमा नेपाली जनता मारिए, तिनीहरूले संसदीय व्यवस्थाको नाउँमा मारिएकै होइनन्, माओवादको नाउँमा मारिएका हुन्। अहिले संसदीय व्यवस्था लेख्नु भएको छ, उनीहरूको पनि अपनत्व छैन। कसको अपनत्व छ यो संविधानमा? यस कारणले गर्दाखेरि 47 को संविधानको बारेमा मैले कुरा गर्दा 47 फर्किनुपर्छ भने होइन नि। हामी राष्ट्रिय एकता अखण्डताको बारेमा कुरा गरौँ। अहिले राष्ट्रिय एकताका प्रतीकहरू, राष्ट्रिय एकता दिवस कहिले हुन्छ हाम्रो देशमा? हाम्रा देशका नेताहरू भारतमा जानुहुन्छ र के अरे लैनचौर जानुहुन्छ र 15 अगस्त स्वतन्त्रता दिवस आदि इत्यादि भन्नुहुन्छ, टाइम छोटियो भन्ने मैले बुझिसकेँ भन्नुहुन्छ भने तपाईँ संसारका मान्छेहरूलाई नेपालीहरू हामी एक भएको दिन यो हो हाम्रो एकता दिवस, एक दिन त हामी कहाँ चिया खान आउनुहोस् भन्ने दिन चाहिँ कुन हो?
व्यवस्था ठिकको हो, नेतृत्व ठिकको हो भनेर मैले सोध्दैछु छोटकरीमा।
हो त्यसैले व्यवस्था हामीले 47 सालको संविधान जे गरेका थियौँ त्यसलाई तपाईँले कार्यरूपबाट एउटा कोर्स पनि पुरा गर्न दिनु भएन र फालिदिनु भयो।
त्यही चाहियो, त्यही ठिक थियो भनेको राजा चाहियो।
त्यही ठिक थियो। राज संस्था चाहियो, राज संस्था चाहियो, राष्ट्रिय एकताको प्रतीक चाहियो।
अनि त्यो राज संस्थाको नेतृत्व कसले गर्छ
राज संस्थाको नेतृत्व पृथ्वीनारायण शाहका सन्तति वंशजहरूले गर्छन्, जो छ
भनेको ज्ञानेन्द्रले पनि गर्नु पर्यो।
पृथ्वीनारायण शाहका सन्तति वंशजले गर्छन्, जो होलान्। जो म तपाईँलाई एउटा कुरा उदाहरण भनौँ फेरि पनि, जतिखेर कोपनहेगन सम्मेलनमा, विश्व वातावरण सम्मेलनमा माधव कुमार नेपालजी उहाँ जानुभएको थियो, त्यतिखेर उहाँले मध्यरात, उहाँले उताबाट फोन गर्दा यहाँ मध्यरात भएको थियो। हालाकि प्रकाश दाहालजी देहावसान भयो, मेरो कुनै आग्रह रिस पूर्वाग्रह केही छैन। उहाँले प्रचण्डजीलाई फोन गर्दाखेरि माधव नेपालजीले गाली गरेर, त्यो माधव नेपाललाई प्रकाश दाहालजीले जे जे धेरै अप्रिय गाली गरेर राति भयो अहिले हुन्छ भनेर फोन राख्नु। मैले यो उदाहरण किन दिइराखेको छु भनेदेखि अहिले हिजो त्यो चितवन घटनामा पारसले गोली चलायो भन्ने कुरा भयो, अनि पारसले बयान गर्दाखेरि के भन्यो, होइन मैले राष्ट्रियताको अपमान गरेको सहन सकिनँ र मैले गोली चलाएँ भने। तर त्यो राष्ट्रियताको अपमान गर्ने रुबेल चौधरीलाई चाहिँ तपाईँले सलाम गरेर बङ्गलादेश जान दिनुभयो, अनि पारसलाई चाहिँ तपाईँले पक्रेर जेलमा राख्नुभयो, थुन्नुभयो, मुद्दा लगाउनुभयो, चलाउनुभयो। भनेपछि कमसेकम राष्ट्रिय एकताका प्रतीक अखण्डताहरू देशभित्रै राखौँ न, हेक जानेहरूलाई नखोजौँ न।
ए ओके, तर तपाईँले 47को व्यवस्था खोजिरहँदा त्यसको खराबीबारे पनि चर्चा त गर्नु जरुरी छ। मसँग समय कृपया कम छ।
पर्छ पर्छ।
त्यस पछाडि मुलुक कुन अवस्थामा गयो एकपटक समीक्षा गरौँ। तपाईँ र म यसरी यो रूपमा आएर बहस गर्ने अवस्था त देशमा झन्डै त्यस पछाडिका 12-15 वर्ष बनेनन्, मुलुक गृहयुद्धमा गयो भन्नेहरूले यो भन्छन्। तथ्य खोज्ने भने झन्डै झन्डै पुष्टि पनि हुन्छ। अनागरिकहरूलाई नागरिकता बाँड्ने अवसर त्यस पछाडि नै पैदा भए। 63सम्मको कालखण्डमा त्यो प्रक्रिया झन् बढोत्तरीमा गयो। फेरि हामी त्यही अवस्थाको परिकल्पना गर्दैछौँ, अनागरिकलाई नागरिक दिने, देशलाई गृहयुद्धमा लाने, ताकि त्यो परिबन्धमा हामी अब जानु पर्यो।
यसैले म होइन मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, मधेसवादी दलहरूले त्यतिखेर आन्दोलन गर्दा तत्काल भारतका गृहमन्त्री राजनाथले भारतको महाराजगञ्ज भन्ने कुनै एउटा स्थानमा भाषण गर्दा यो नेपालको संविधानको प्रश्न मात्रै होइन, भारतबाट नेपाल गएर बसेका करोडौं भारतीयहरूको हित रक्षाको प्रश्न पनि हो भनेर भन्नुभएको छ अन रेकर्ड।
अब यो नागरिकताको विषय पनि अलिकति आइगयो, अब बताउनु।
पछि गृह मन्त्रालयले त्यसलाई खण्डन गर्यो, उहाँले नभनेको भए खण्डन गर्नु पर्दैन नि, खण्डन गर्नुभयो अथवा भन्नुभयो उहाँले। त यो कुरा मैले किन भनिराखेको छु भने 1950 को सन्धिको कुरा गरिराखेको छु नि मैले। अनि अहिले पनि पटक पटक अघि समीम मिया अन्सारीजीको कुरा गरियो नि, अनि होइन त्यो 45 दिनसम्म संसदीय सुनवाई समितिको बैठक किन बसेन? गिरीश चन्द्र लालजीको रिपोर्टको कुरा गरेँ नि, होइन यो कुरा मानिएन भने त नेपाल टुक्रिन्छ। मधेस is not Nepal भन्ने कुरा यही व्यवस्थाले ल्याएको होइन। अनि त्यहाँबाट ठिक होला
तर यो अवस्था आउनुको प्रारूप एउटा बेस त त्यो व्यवस्था पनि होला नि।
होइन, एकैछिनलाई मान्नुहोस् न, ए होइन एकैछिनलाई मान्नुहोस् न, तपाईँ एउटा कलिलो बाल्यावस्था 9 महिना 10 महिनामा पैदा हुनुभयो होला, उमेर छिप्पिँदै जाँदाखेरि दारीजुङ्गा पनि पलायो भन्दा हिजो म जन्मिँदा त पलाएको थिएन नि भन्ने त कुरा होइन नि।
मैले त त्यो भएर पो तपाईँलाई सोधिरहेको छु।
तपाईँले तपाईँको नेसनल एन्टाइटिटी इन्टिग्रिटीको प्रश्न किन उठिराखेको छ मात्रै भने हो। त्यो प्रश्न उठ्नुपर्ने के कारण छ? 90% नेपाली जनताले
भनेपछि त्यसलाई जोगाउन त्यहाँ जाउँ, निचोडै यो।
किन भनेदेखि तपाईँले अहिले पनि श्री 5 को सरकार, मैले तपाईँहरू जस्तै आम सञ्चारको साथीहरूसँग कुरा गर्दा उहाँहरूले गरेको प्रश्न पनि सुनेको छु, अहिले पनि श्री 5 को सरकार लेखेर गलगलियामा फारबिसगञ्जमा नागरिकता अहिले पनि बाँडियो। भारतको विरुद्धमा सुरुङ युद्ध गर्ने रामबहादुर थापा बादलजी 77 सिडिओलाई सर्कुलर गरेर सम्पूर्ण वंशजको आधार के अरे जन्मसिद्धहरूलाई वंशजको देऊ यो देऊ। ए बाबा, यो देशमा राजनीतिक परिवर्तन हुँदा सधैँ नागरिकताको प्रश्न किन उठ्छ? के नेपाली जनताले आन्दोलन गरे हो? नेपाली जनताले आन्दोलन गरेको हो भने नागरिकता किन चाहियो? होइन भनेदेखि त अरूले आन्दोलन गरेर छ नि, किनभने नागरिकताका लागि। सिक्किम के भयो त? यस कारणले गर्दाखेरि नागरिकताको विषयलाई जुन रूपबाट ठट्टा रूपबाट लिने काम गरिराखेको छ, यसले नेसनल एन्टाइटिटी र इन्टिग्रिटी म्यानेज गर्दैन र यसको प्रमुख कारण भनेको यही व्यवस्था हो।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ठिकै छ, मलाई पनि बोलाएर आफ्नो कुरा भन्न दिनुभयो। फेरि पनि मैले आजकल धेरै आम सञ्चारका साथीहरूलाई भन्ने गरेको छु, कमसेकम यो तपाईँ र हाम्रो संवादको यो परिस्थितिलाई अरिङ्गालहरूले बिथोल्ने दिन नआओस्।
हस्, र आदरणीय श्रोता एवं दर्शक, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
शुभकामना।
आज हामीले वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग समसामयिक राजनीति, नागरिकता आदि इत्यादि सन्दर्भमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
Citizen FM 97.5 MHz. Today's best tune.